गरिसकेको छु। फेरि पनि म आग्रह गर्न चाहन्छु पत्रकार मित्रहरू, हाम्रो यो र्याली अत्यन्त प्रजातान्त्रिक तवरबाट शान्तिपूर्वक ढङ्गबाट अगाडि बढ्ने कुरा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। सरकारले राखेको निषेधाज्ञा तोड्ने भन्ने कुराको उद्घोष गर्न चाहन्छु। उहाँको कार्य समिति, त्यस्तै गरेर हाम्रा तमाम प्रजातन्त्र सेनानी सङ्घका अध्यक्ष टङ्कप्रसाद शर्मा कणेल लगायत उहाँको समिति यहाँ हामी माझ उपस्थिति भइसकेको छ। त्यस्तै नेपाल किसान सङ्घका सभापति गणेश कार्यवाहक अध्यक्ष गणेश चन्द्र तिमसिना लगायतका साथीहरू यहाँ उपस्थित।
झुट्टा मुद्दा खारेज गर, झुट्टा मुद्दा खारेज गर, हाम्रो आन्दोलन जारी छ।
दलका जिल्ला अध्यक्ष लगायत पदाधिकारी साथीहरू तेस्रो रोमा चेन बनाएर बसिदिनु होला। साथीहरू, मैले अघि नै भनिसकेको छु, यहाँ विभिन्न भातृ तथा शुभेच्छुक संस्थाका दम्ब देखियो, न्यायको घाँटी रेटियो। दुई तिहाईको दम्ब देखियो,
न्यायको घाँटी रेटियो,
दुई तिहाईको दम्ब देखियो। नेपाल तरुण दल न्याय दुई तिहाईको दम्ब देखियो, दुई तिहाईको दम्ब देखियो। केपी ओली खबरदार, पाइँदैन, विभेद गर्न पाइँदैन, विभेद गर्न पाइँदैन। व्यवस्थित र मर्यादित अत्यन्त सौहार्दपूर्ण तवरबाट हाम्रो यो र्याली अगाडि बढिरहेको छ। सम्पूर्ण सुरक्षाकर्मी साथीहरू, शान्तिपूर्ण हुने यो र्यालीलाई सम्पूर्ण पत्रकार साथीहरू, युवा विद्यार्थी साथीहरू, सुरक्षाकर्मी साथीहरू, हामी यो सरकारले लगाएका धेरै कुराहरू त तोड्दैनौँ, तर यो सरकारले
नेपाली कांग्रेस, नेपाली कांग्रेस, विभेद गर्न पाइँदैन, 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 नेपाल पौडेल।
बाबुराम भट्टराई पनि प्रधानमन्त्री थिए पछाडि, उनको पालन गर्नुपर्छ भनेर आइसकेको छ। त्यसकारणले हामी
पार्टी सभापति मदन बहादुर अमात्य
दल उपाध्यक्षज्यू, आजको यो सडक सभा।
आग्रह गरिसकेको छु। फेरि पनि म आग्रह गर्न चाहन्छु पत्रकार मित्रहरू, हाम्रो यो र्याली अत्यन्त प्रजातान्त्रिक तवरबाट शान्तिपूर्वक ढङ्गबाट अगाडि बढ्ने कुरा पनि यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। सरकारले राखेको निषेधाज्ञा तोड्ने भन्ने कुराको उद्घोष गर्न चाहन्छु। उहाँको कार्य समिति, त्यस्तै गरेर हाम्रा तमाम प्रजातन्त्र सेनानी सङ्घका अध्यक्ष टङ्कप्रसाद शर्मा कणेल लगायत उहाँको समिति यहाँ हामी माझ उपस्थिति भइसकेको छ। त्यस्तै नेपाल किसान सङ्घका सभापति गणेश कार्यवाहक अध्यक्ष गणेश चन्द्र तिमसिना लगायतका साथीहरू यहाँ उपस्थित।
झुट्टा मुद्दा खारेज गर, झुट्टा मुद्दा खारेज गर, हाम्रो आन्दोलन जारी छ।
दलका जिल्ला अध्यक्ष लगायत पदाधिकारी साथीहरू तेस्रो रोमा चेन बनाएर बसिदिनु होला। साथीहरू, मैले अघि नै भनिसकेको छु, यहाँ विभिन्न भातृ तथा शुभेच्छुक संस्थाका दम्ब देखियो, न्यायको घाँटी रेटियो। दुई तिहाईको दम्ब देखियो,
न्यायको घाँटी रेटियो।
दुई तिहाईको दम्ब देखियो। नेपाल तरुण दल न्याय दुई तिहाईको दम्ब देखियो, दुई तिहाईको दम्ब देखियो। केपी ओली खबरदार, पाइँदैन, विभेद गर्न पाइँदैन, विभेद गर्न पाइँदैन। व्यवस्थित र मर्यादित अत्यन्त सौहार्दपूर्ण तवरबाट हाम्रो यो र्याली अगाडि बढिरहेको छ। सम्पूर्ण सुरक्षाकर्मी साथीहरू, शान्तिपूर्ण हुने यो र्यालीलाई सम्पूर्ण पत्रकार साथीहरू, युवा विद्यार्थी साथीहरू, सुरक्षाकर्मी साथीहरू, हामी यो सरकारले लगाएका धेरै कुराहरू त तोड्दैनौँ, तर यो सरकारले
नेपाली कांग्रेस, नेपाली कांग्रेस, विभेद गर्न पाइँदैन, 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 पाइँदैन, पाइँदैन। नेपाल पौडेल।
बाबुराम भट्टराई पनि प्रधानमन्त्री थिए पछाडि, उनको पालन गर्नुपर्छ भनेर आइसकेको छ। त्यसकारणले हामी
पार्टी सभापति मदन बहादुर अमात्य।
दल उपाध्यक्षज्यू, आजको यो सडक सभा।